जेनजी आन्दोलनपछि रित्त बनेको देशको बागडोर कसले सम्हाल्ने भन्ने छलफल चल्दै गर्दा जेनजी आन्दोलनमा ज्यान गुमाएका युवाहरूलाई सहिद घोषणा गर भन्दै परिवारका सदस्यले राखे यस्तो माग। दर्शकबिन, जेनजी आन्दोलनपछि मुलुकको बागडोर कसले सम्हाल्ने भन्ने विषयमा राजनीतिक दलबीच छलफल जारी छ। तर अर्कोतर्फ आन्दोलनका क्रममा ज्यान गुमाएका युवाका परिवारहरू न्यायको माग गर्दै सडकमा निस्किएका छन्। उनीहरूको प्रमुख माग हो मृतकलाई सहिद घोषणा गर्दै क्षतिपूर्तिको व्यवस्था गरियोस्। भदौ 23 गतेदेखि सुरु भएको जेनजी समूहको शान्तिपूर्ण आन्दोलनमा राज्य पक्षले अन्धाधुन्द गोली चलाउँदा ठूलो संख्यामा युवाको ज्यान गएको थियो। पहिलो दिन 19 जनाको मृत्यु भएको थियो। अहिले यो संख्या 51 पुगेको छ। तर 5 दिन बितिसक्दा पनि मृतकका परिवारले शव उठाएका छैनन्। उनीहरू सहिद घोषणा र क्षतिपूर्तिको माग गर्दै अडानमा छन्। शुक्रबार काठमाडौँमा आयोजित प्रदर्शनमा मृतकका परिवारहरूले हामीलाई न्याय चाहियो भन्दै नारा लगाएका थिए। त्यही क्रममा मृतकको परिवारकी सदस्य रत्नमाया महर्जनले भनिन्, बच्चा त गइसक्यो तर शव उठाउनै पर्यो, त्यसैले उसलाई सहिद घोषणा गरेर क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। त्यस्तै अर्का पीडित कमल सुवेदीले देशको नेतृत्वका लागि भइरहेको छलफलप्रति आक्रोश पोख्दै भने, शव राख्ने राम्रो व्यवस्था पनि छैन, मृत्यु भएको 5 दिन भइसक्यो, शव कुहिन थालेको छ, घाइते भएका युवाहरूलाई हेर्ने कोही छैन। अहिले नेतृत्व कसलाई दिने भन्ने छलफल भइरहेको छ, तर रगत बगाउनेहरूको खोजी गर्नुपर्छ भन्ने बारे कसैलाई चासो नभएको बताएका छन्। मृतक उमेश महतकी दिदी सुमित्रा महतले आफ्ना भाइको निधनप्रति पीडा पोख्दै भनिन्, म यो पीडा अरूलाई भोग्न नपरोस् भन्न चाहन्छु, मेरो भाइको बलिदान खेर नजाओस् भन्दै गुनासो गरिन्। मृतकका परिवारजनहरूले केवल क्षतिपूर्तिको मात्र माग होइन, सम्मान र न्यायको पनि खोजीमा छन्। यसैबीच देश नेतृत्वविहीन बनिरहेको अवस्थामा छ। अन्तरिम सरकार कसले सम्हाल्ने भन्ने विषयमा राजनीतिक दलबीच तीव्र छलफल भइरहे पनि सहमति बन्न सकेको छैन। नेतृत्वमा ढिलाइ हुँदा जनताबीच नयाँ डर बढेको छ। कतै मुलुक असुरक्षातर्फ त धकेलिँदैन, आन्दोलनले दिएको ठूलो बलिदान खेर त जाने होइन भन्ने शङ्का बढ्दो छ। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका युवालाई सहित घोषणा गर्ने माग बढ्दो छ, तर अर्को पाटोमा मुलुक नेतृत्वविहीन बनेको छ। परिवारजन न्याय खोजिरहेका छन्, दलहरू नेतृत्व खोजिरहेका छन्। यी दुवै प्रश्नको जवाफ समयमै नआए देश अझ ठूलो सङ्कटतर्फ जान सक्ने देखिन्छ। त्यसैले समयमै यी र यस्ता समस्याको समाधान खोज्न हामी आग्रह गर्न चाहन्छौँ।